Sunil Teach Nepal. Welcome to Sunil Teach Nepal. Sunil Teach Nepal.
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानलमा आज म तपाईहरुको लागि एकदमै नयाँ टिप्स लिएर आइसकेको छु। यो टिप्स लिएर आइसकेको छु र टिप्स तपाईलाई आज म के टिप्स हो भन्ने कुरा हैन, आज म तपाईहरुलाई जनाउने जानकारी दिँदैछु हैन। आजको टिप्स हो तपाईले तपाईको मोबाइलको आयु एजलाई कसरी बढाउन सक्नुहुनेछ। तपाईको मोबाइलको हैन, तपाईको मोबाइलमा ह्याङ हुने, मोबाइल ह्याङ हुन्छ तपाईको हैन, तपाईलाई चलाउने बेलामा एकदमै कठिन हुन्छ, तपाईको मोबाइल ह्याङ भएर तपाईलाई धेरै अप्ठ्यारो पर्छ। त्यति बेला तपाईले कसरी तपाईको मोबाइललाई बचाउने, तपाईको मोबाइललाई आयु बढाउने, तपाईको मोबाइललाई चाँडै ड्यामेज हुन नदिनको लागि तपाईले के गर्नुपर्छ, सोही कुराबारे आज म तपाईहरु समक्ष मैले आज चर्चा गर्नेछु सोही कुराको। त्योभन्दा अगाडि तपाईले यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले तल देख्न सक्नुहुनेछ, तपाईले सब्सक्राइब लेखेको हैन रातो बटनमा, त्यसमा क्लिक गरेर तपाईले सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, युट्युब च्यानल, तपाईहरुको युट्युब च्यानल र मेरो युट्युब च्यानल भन्नुमा कुनै पनि फरक छैन, दुईटै एउटै हो। तपाईहरुले माया गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै ट्रिकको भिडियो तपाईले धेरै धेरै पाउनुहुनेछ मेरो युट्युब च्यानलमा हैन, आगामी दिनहरूमा पनि। र मैले अघि नै योभन्दा अघि पनि धेरै युट्युबमा भिडियोहरू अपलोड गरिसकेको छु। ल साथीहरू, आज अवल भने लागौँ तपाईहरुलाई कसरी तपाईको मोबाइलमा ड्यामेज हुनुबाट बचाउने र तपाईलाई मोबाइललाई लङ लास्टिङसम्म चलाउने, धेरै समयसम्म तपाईको मोबाइलको एज बढाउने कसरी भन्ने कुरा आज म तपाईलाई सिकाउँदैछु। तपाईले फाल्तु एप्सहरू, तपाईलाई नचाहिने एप्सहरू तपाईले कहिले पनि प्रयोग नगर्नुहोस्, डाउनलोड नगर्नुहोस्। तपाईले फेसबुकमा कुनै कुनै बेलामा सानो ब्यानरको रूपमा तल तपाईको फेसबुकको तलपट्टि आएको हुन्छ सानो ब्यानरको रूपमा, त्यस्तो ब्यानरमा भनेर लेखेको हुन्छ हैन, लेखेको हुन्छ इङ्ग्लिसमा कि तपाईको मोबाइल स्लो चलिरहेको छ। यदि स्लो चलेको छ भने तपाईले यो एप्स डाउनलोड गर्नुहोस्, यो एप्स कदापि पनि डाउनलोड नगर्नुहोस्। तपाईले त्यस्तो एप्सहरू एकदमै तपाईको मोबाइललाई यतातिरबाट नाफा पुर्याए जस्तो तपाईलाई लाग्छ, तर तपाईको मोबाइललाई भित्री बाटोतिरबाट तपाईको मोबाइललाई ड्यामेज हुनतिर लगिरहेको हुन्छ, बिगार्न तपाईको मोबाइललाई बिगार्नतर्फ लागिरहेको हुन्छ त्यो एप्स। त्यसैले तपाईले त्यस्तो एप्सहरू कहिले पनि डाउनलोड नगर्नुहोस्। के हुन्छ, मैले एउटा जस्ट तपाईलाई इक्जाम्पल दिन्छु हैन, जस्ट इक्जाम्पलको लागि हैन, जस्ट इक्जाम्पल दिन्छु तपाईलाई। तपाईको घरमा यदि कोही नै पनि व्यक्तिले तपाईले नचिनेको व्यक्तिले तपाईलाई हैन, तपाईको साथी हैन, तपाईले चिनेको छैन, तर तपाईसँग त्यो साथी बन्न खोज्छ र तपाईले कहिले पनि नचिनेको, कहिले पनि नदेखेको मान्छे अनि तपाईसँग मिलेर काम गर्छु भन्छ कुनै पनि काम, या को घरमा काम गरिदिन्छु, फ्रीमा काम गरिदिन्छु, तपाईको फ्रीमा गरिदिन्छु जे पनि भन्छ, तर तपाईको कुनै पनि तर्फबाट तपाईलाई लुट्नको लागि, तपाईको सँगबाट केही न केही लिनको लागि आफूलाई फाइदा नभएसम्म कसैले पनि अरूको काम फ्रीमा गर्दैन हैन। त्यस्तै हो यो एप्स पनि आफूलाई फाइदा धेरै लिन्छ र तपाईँ केबाट फाइदा लिन्छ भनेर तपाईँलाई जान्ने इच्छा पनि लागेको छ होला। तपाईँले जब डाउनलोड गर्नुहुन्छ उनीहरूको डाउनलोड हुन्छ नि, ऱ्याम बढिरहेको हुन्छ उनीहरूको डाउनलोड, अनि उनीहरूको जति धेरै डाउनलोड बढ्यो उनीहरूको त्यो उसमा एडसेन्स हैन, एडसेन्स मनी पे गर्ने हैन, एडसेन्स एकाउन्टले त त्यसमा एड्सहरू राखेको हुन्छ, विज्ञापनहरू राखेको हुन्छ। त्यो विज्ञापनहरू तपाईँले डाउनलोड गरेपछि त्यो विज्ञापनहरू हेर्नुहुन्छ र त्यो तपाईँले हेर्दिन भन्दा पनि तपाईँको देखिरहेको हुन्छ। अनि त्यस्तो विज्ञापनहरूबाट उनीहरूले पैसा कमाउँछन्। प्ले स्टोरमा प्र्याङ्क एप्स राखेर त्यस्ता क्लिन मास्टर जस्तै क्लिन मास्टर, क्लिन बुस्टर भनेर राखेको हुन्छ। त्यस्ता एप्सहरू कहिले पनि डाउनलोड नगर्नुहोस्, तिनले तपाईँको मोबाइललाई ड्यामेज गराइदिन्छ। तपाईँले लामो समयसम्म तपाईँले कति महँगो महँगो पैसा हालेर हैन, कति 60,000, 50,000, 80,000, 35,000, 19,000, 20,000, ठुलो त एक रुपियाँ पनि धेरै ठुलो हुन्छ। कुनै अवस्थामा तपाईँलाई हैन 100 रुपियाँमा कुनै पनि सामान किन्न जानुभयो, त्यहाँ तपाईँलाई 900 रुपियाँ छ र एक रुपियाँ पनि भएन भने 100 रुपियाँ पुर्याउनुको लागि एक रुपियाँको कमी भयो भने पनि तपाईँलाई त्यो दोकानमा सामान दिँदैन हैन। त्यस्तै गरेर तपाईँले पनि हैन एक रुपियाँ पनि त्यति महत्त्वपूर्ण हुन्छ त्यति बेला। त्यस्तै सोचेर तपाईँले तपाईँको मोबाइललाई को आयु बढाउन सक्नुहुनेछ। यसरी तपाईँले कुनै पनि क्लिन मास्टर, क्लिन बुस्टर यस्ता यस्ता फाल्तु एप्सहरू डाउनलोड नगर्नुहोस्, तपाईँको मोबाइलमा इन्स्टल नगर्नुहोस्। त्यो भन्ने मात्र हो हैन, तपाईँको आउँछ रकेट आउँछ, सर जान्छ, बुस्ट भएको देखाउँछ, क्लिन यति नै क्लिन भयो तपाईँको मोबाइलमा, यति ऱ्याम क्लिन भयो भनेर देख्छ। त्यस्तो फाल्तु एप्सहरू तिनी यी बेकारको प्र्याङ्क एप्सहरू, त्यस्ता एप्सहरू युज नगर्नुहोस्। तपाईँको मोबाइल यसै नै लामो समयसम्म टिक्छ र लामो समयसम्म तपाईँको मोबाइल चलिरहन्छ हैन साथीहरू। तपाईँको मोबाइल लामो समयसम्म चलिरहन्छ र तपाईँको मोबाइल धेरै टाइमसम्म टिकिरहन्छ तपाईँको मोबाइल हैन।
त्यसैले त्यस्ता एप्सहरू कहिले पनि डाउनलोड नगर्नुहोस्। त्यस्ता एप्सहरू उनीहरूले मात्र फाइदा कमाउने एप्स हो, तपाईँले फाइदा कमाउन सक्नुहुन्न त्यसबाट, तपाईँले उल्टै घाटा बेहोर्नुपर्छ। त्यसैले त्यस्ता एप्सहरू कहिले पनि डाउनलोड नगर्नुहोस् होइन। त्यस्ता एप्सहरू कहिले पनि डाउनलोड नगर्नुहोस् र तपाईँको मोबाइलको आयु बढाउनुहोस्, धेरै लामो समयसम्म चलाउनुहोस्। तपाईँले 18-19 हजार 20 हजार हालेर तपाईँले त्यत्रो मोबाइलहरू किन्नुहुन्छ, महँगो महँगो मोबाइलहरू किन्नुहुन्छ होइन। त्यो मोबाइल राम्रो होस्, चलाउन पाइयोस् धेरै समय भनेर किन्नुहुन्छ, तर तपाईँको मोबाइल बिगार्छ। त्यस्तै एप्सहरूले गर्दा तपाईँको मोबाइल बिग्रिरहेको हुन्छ। त्यस्ता एप्सहरू प्रयोग कदापि नगर्नुहोस् र डाउनलोड पनि नगर्नुहोस्। तपाईँको मोबाइललाई बिगारिरहेको हुन्छ। एकातर्फबाट हेर्दा मात्र तपाईँको मोबाइललाई एकदमै फास्ट जस्तो गराए जस्तो देखिन्छ, तर त्यसले भित्री बाटोबाट बिगारिरहेको हुन्छ, तपाईँको मोबाइललाई ड्यामेज गराउने बाटोतर्फ लागिरहेको हुन्छ। त्यसैले त्यस्ता एप्सहरू कहिले पनि प्रयोग नगर्नुहोस्। हस् त साथीहरू, आजलाई भने यो टिप्स, यो सुझाव तपाईँहरूको लागि यति नै सुझाव भए। आजलाई भने तपाईँलाई यो सुझाव यति नै र आगामी दिनहरूमा पनि यस्तै यस्तै सुझावहरू र यस्तै ट्रिक्सहरू टिप्सहरू लिएर आउने वाचा गर्दै सुनिल टिच नेपाल युट्युब च्यानल, तपाईँहरूको युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई कुनै अप्ठ्यारो परेमा यो सुनिल टिच नेपाल र सुनिल कुमार केसी तपाईँसमक्ष जहिले पनि हाजिर छ। तपाईँले जे जस्तो अप्ठ्यारो परे पनि तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्न सक्छ होइन। त्यस्तो अप्ठ्यारोमा सुनिल टिच नेपाल तपाईँसमक्ष हाजिर छ। त्यसैले सुनिल टिच नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्। भिडियो जति सक्दो जति सेयर गर्नुहोस्। हस् त साथीहरू, आजलाई भने यति नै र यो सुनिल टिच नेपाल युट्युब च्यानल आजलाई भने ओझेल पर्छ। हस् त, नमस्कार।
Thanks for watching. Thanks for watching Sunil Teach Nepal. Welcome to Sunil Teach Nepal. Sunil Teach Nepal. Sunil Teach Nepal. Thanks for watching.